थप 2433 जनामा कोरोना संक्रमण, 26 जनाको मृत्यु। कक्षा 12 को परीक्षा भौतिक उपस्थितिमा गराउन संसदीय समितिको निर्देशन। प्रदेश 1 एमाले संसदीय दलको नेतामा भीम आचार्य आजै मुख्यमन्त्री बन्दै। फेरि बढ्यो पेट्रोल र एलपी ग्यासको मूल्य, फेरि घट्यो सुनको मूल्य। उपत्यकामा राति 8 बजेपछि पनि गाडी चलाउन पाइने। सर्वोच्चले माग्यो कुलमान र हितेन्द्रको नियुक्ति सम्बन्धी निर्णय। विष्णु माझीको स्वैच्छिक गुप्तवास कि बाध्यता। महामारीमा पनि जीवन बीमा कम्पनीले बढाए नाफा। दोहोरो अङ्कले बढ्यो नेप्से परिसूचक, 13 अर्ब माथिको कारोबार। नेकपा एकीकृत समाजवादी पार्टीको अडान, एमसीसी सम्झौता परिमार्जन गर्नुपर्छ। बिहिबारदेखि 3 दिनसम्म भारी वर्षाको सम्भावना।
नमस्कार दर्शकवृन्द, तपाईहरूलाई स्वागत गर्न चाहन्छु फास्ट खबर नेपालमा। फास्ट खबर नेपाललाई सब्स्क्राइब गर्नु भएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोला। अब लागौँ आजको विषयतर्फ।
पछिल्लो 24 घण्टामा कोरोना भाइरस कोभिड-19 संक्रमणबाट थप 26 जनाको मृत्यु भएको छ। बुधबार कोरोनाबाट 44 जनाले ज्यान गुमाएका थिए। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार बिहिबार थप 2433 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। एन्टिजेनबाट 381 र पीसीआरबाट 2052 जनामा संक्रमण देखिएको हो। मन्त्रालयका अनुसार 620 जनाको आइसियु र 165 जनाको भेन्टिलेटर उपचार भइरहेको छ। पछिल्लो 24 घण्टामा 7026 जनाले कोरोना विरुद्धको खोप लगाएको मन्त्रालयले जनाएको छ। संसदको शिक्षा तथा स्वास्थ्य समितिले कक्षा 12 को परीक्षा भौतिक उपस्थितिमा गराउन सरकारलाई निर्देशन दिएको छ। मंगलबार बसेको समितिको बैठकले जनस्वास्थ्यका मापदण्ड पालना गरी भौतिक उपस्थितिमा तत्काल परीक्षा गराउन निर्देशन दिएको हो। समितिको सभापति जयपुरी घरतीले अन्य परीक्षाहरू भइरहेको भन्दै कक्षा 12 को परीक्षा गराउन निर्देशन दिएकी हुन्। बैठकमा उपस्थित समितिका सदस्यहरूले स्वास्थ्य मन्त्रालय र शिक्षा मन्त्रालय बीचको समन्वयमा तत्काल परीक्षा गराउनु पर्नेमा जोड दिएका छन्। कोरोना संक्रमण जोखिमका कारण साउन 31 देखि हुन लागेको परीक्षा स्थगित भएको थियो। प्रदेश नम्बर 1 एमाले संसदीय दलको नेतामा भीम आचार्यले चयन भएका छन्। बिहिबार विराटनगरमा बसेको एमाले संसदीय दलको बैठकले भीम आचार्यलाई सर्वसम्मतले संसदीय दलको नेतामा चयन गरेको हो। बिहान 9 बजे नै संसदीय दलको बैठक बस्ने भनिए पनि शेरधन राई र भीम आचार्य काठमाडौँबाट आउन ढिलाइ भएपछि विराटनगर विमानस्थल नजिकैको एसियाटिक होटलमा एमाले संसदीय दलको बैठक बसेको थियो। वर्तमान मुख्यमन्त्री शेरधन राईको प्रस्तावमा आचार्य दलको नेता चयन भएका हुन्। उनी आजै मुख्यमन्त्रीमा नियुक्त भएका छन्। उनलाई आजै प्रदेश प्रमुखले शपथ खुवाउनेछन्। यस्तै मुख्यमन्त्रीबाट शेरधन राईले राजीनामा दिएका छन्। उनले प्रदेश प्रमुखलाई भेटेर आफ्नो राजीनामा बुझाएका हुन्। प्रदेश 1 मा 93 जना प्रदेशसभा सदस्य छन्, जसमध्ये अहिले 92 जना सांसद छन्। प्रदेशसभामा एमालेका मात्र 51 सदस्य छन्, जसमध्ये 1 जना सभामुख छन्। नेपाल आयल निगमले पेट्रोलियम पदार्थको मूल्य फेरि बढाएको छ। सोमबार राति 12 बजेदेखि लागू हुने गरी निगमले डिजेल, पेट्रोल र मट्टीतेल सहित खाना पकाउने ग्यासको मूल्यमा वृद्धि गरेको निगमका प्रवक्ता विनितमणि उपाध्यायले जानकारी दिए। डिजेल, पेट्रोल र मट्टीतेल प्रति लिटर 2 रुपैयाँले बढेको छ। अब पेट्रोल प्रति लिटर 130 रुपैयाँ, डिजेल तथा मट्टीतेल 113 रुपैयाँ र हवाई इन्धन 86 रुपैयाँ कायम भएको निगमका प्रवक्ता उपाध्यायले जानकारी दिए। एलपी ग्यास प्रति सिलिन्डर 25 रुपैयाँ बढाएर 1450 कायम गरिएको निगमले जनाएको छ। निगमले हवाई इन्धनमा आन्तरिक तर्फको मूल्य पनि प्रति लिटर 2 रुपैयाँले बढाएको छ। हवाई इन्धन अन्तर्राष्ट्रिय उडानमा प्रति किलोमिटर अमेरिकी डलर 16ले वृद्धि गरी नयाँ बिक्री मूल्य अमेरिकी डलर 770 प्रति किलोमिटर कायम गरिएको छ। बिहिबार सुनको मूल्य तोलाको 200ले घटेर तोलाको 91,100मा कायम भएको छ। अघिल्लो दिन सुन 300ले घटेर 91,300 कारोबार भएको थियो। चाँदीको मूल्य भने स्थिर रहेको सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। अघिल्लो दिन 1210 रुपैयाँमा तोलामा कारोबार भएको चाँदी आज पनि सोही मूल्यमा रहेको छ। अन्तर्राष्ट्रिय बजारमा सुन प्रति औँ 1787 अमेरिकी डलरमा कारोबार भइरहेको छ।
काठमाडौँ उपत्यकामा राति 8 बजेपछि पनि सवारी साधन सञ्चालनमा लगाइएको रोक हटेको छ। काठमाडौँ उपत्यकाका प्रमुख जिल्ला अधिकारीहरूको मंगलबार बैठकले निजी तथा सार्वजनिक सवारी साधनमा 8 बजेसम्म गन्तव्यमा पुगिसक्नुपर्ने गरी यसअघि गरेको व्यवस्था हटाइएको हो। साउन 28 गतेदेखि भदौ 8 गतेसम्मको निषेधाज्ञाको आदेशमा उपत्यकाका जिल्ला प्रशासन कार्यालयले अत्यावश्यक सेवा ढुवानी साधन र उपत्यका प्रवेश गर्ने सवारी साधन बाहेकका अन्य निजी एवं सार्वजनिक सवारी साधन बेलुका 8 बजेभित्र गन्तव्यमा पुगिसक्नुपर्ने उल्लेख थियो। भदौ 8 देखि 16 गतेसम्मको निषेधाज्ञा भने यो व्यवस्था हटाइएको ललितपुरका महासहायक प्रमुख जिल्ला अधिकारी ललित बहादुर बस्नेतले जानकारी दिए। सर्वोच्च अदालतले नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकमा कुलमान घिसिङको नियुक्ति सम्बन्धी निर्णय झिकाउन आदेश दिएको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको एकल इजलासले 2077 पुस 26 गते हितेन्द्र देव शाक्यलाई प्राधिकरणको कार्यकारी निर्देशकमा गरेको नियुक्ति 2078 साउन 25 गते प्राधिकरणको कार्यकारी निर्देशकमा भएको कुलमानको नियुक्तिको सक्कल निर्णय मगाउन आदेश दिएको हो। त्यस्तै अदालतले हितेन्द्र देव शाक्यलाई जल तथा ऊर्जा आयोगको ऊर्जा विशेषज्ञमा गरिएको नियुक्ति र विद्युत प्राधिकरण सञ्चालक समितिले शाक्यसँग गरेको कार्य सम्पादन सम्झौता पनि माग गरेको छ। यी सबै निर्णयको सक्कल फाइल 3 दिनभित्र पेश गर्न सर्वोच्चले आदेश दिएको हो। सरकारले हितेन्द्र देव शाक्यलाई ऊर्जा आयोगमा लैजाने गरी घिसिङलाई प्राधिकरणको कार्यकारी निर्देशकमा पुनर्नियुक्ति गरेको थियो। तर सरकारको उक्त निर्णय विरुद्ध शाक्यले सर्वोच्च अदालतमा रिट दिएका थिए। विष्णु माझी र कुलेन्द्र विश्वकर्माले गाएको यो लोकदोहोरी गीत अहिले नेपाली सङ्गीत प्रेमीको जिब्रोमा झुन्डिएको छ। युट्युबमा सम्भवतः अहिलेसम्मकै सर्वाधिक भ्युज पाएको लोकदोहोरी हो यो गीतले 1.5 करोड भ्युज कटाएपछि केही दिन अघि सेलिब्रेसन कार्यक्रम गरिएको थियो। उक्त कार्यक्रममा गीतसँग प्रत्यक्ष परोक्ष गाँसिएका सबै उपस्थित थिए सिवाय गायिका विष्णु माझी। कार्यक्रम आयोजकले विशेष कारणले विष्णु कार्यक्रममा आउन नसकेको स्पष्टीकरण दिए। उनको अनुपस्थितिमा अपेक्षित नै थियो। झन्डै 1.5 दशकदेखि लोकगायनमा सक्रिय यी प्रख्यात गायिका आजसम्म एकपटक पनि सार्वजनिक कार्यक्रममा देखिएकी छैनन्। विष्णुलाई आफ्नै श्रीमानले बन्धक बनाएर राखेका छन् भन्ने चर्चा चल्न थालेपछि लामो समय भयो। यो चर्चा सत्यसँग नजिक छ वा छैन भन्ने चाहिँ आजसम्म रहस्यमय छ। कोरोना महामारीका कारण अन्य क्षेत्रहरू निकै समस्यामा पर्दा पनि बीमा कम्पनीहरूको व्यवसायमा भने धेरै ठूलो असर परेको छैन। मुलुकमा सञ्चालित जीवन बीमा कम्पनीहरूको मुनाफा अघिल्लो वर्षको तुलनामा गत वर्ष सुधार भएको छ। गत आर्थिक वर्ष 2077-78 मा सञ्चालनमा रहेका 19 जीवन बीमा कम्पनीहरूले 12% खुद मुनाफा बढाएका हुन्। अघिल्लो आर्थिक वर्ष 2076-77 मा 3 अर्ब 40 करोड 12 लाख रुपियाँ कमाएका यी कम्पनीहरूले गत आर्थिक वर्ष 3 अर्ब 81 करोड 15 लाख रुपियाँ खुद नाफा आर्जन गरेका हुन्। सबैभन्दा धेरै मुनाफा आर्जन गर्ने पहिलो नम्बरमा नेपाल लाइफ इन्सुरेन्स कम्पनी देखिएको छ भने सबैभन्दा कम मुनाफा आर्जन गर्ने कम्पनीमा राष्ट्रिय बीमा संस्थान देखिएको छ। साताको अन्तिम दिन बिहिबार सेयर कारोबार मापक नेप्से परिसूचक दोहोरो अङ्कले बढेको छ। मंगलबार र बुधबार लगातार उच्च अङ्कले घटेको नेप्से परिसूचक बिहिबार 17.57 अङ्कले 3094.01 अङ्कमा झरेको छ। कारोबार रकम पनि बुधबारको तुलनामा केही सुधार देखिएको छ। बुधबार 13 अर्ब पनि नपुगेको बिहिबार 13 अर्ब 42 करोड रुपियाँ बढेको छ। बिहिबार विकास ब्याङ्क र हाइड्रो पावर धेरै बढेको छ। हाइड्रो पावर समूहको सब इन्डेक्स सबैभन्दा धेरै करिब 5%ले बढेको छ भने विकास ब्याङ्कको 4.22 र फाइनान्स समूहको 3.82%ले बढेको छ। नेकपा एकीकृत समाजवादी अध्यक्ष माधव कुमार नेपालले अमेरिकी सहायता परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन MCC सम्झौता परिमार्जन गर्नुपर्ने बताएका छन्। दल दर्ताले मान्यता पाएपछि बिहिबार आयोजित पहिलो पत्रकार सम्मेलनमा अध्यक्ष नेपालले साबिकको नेकपा झलनाथ खनाल नेतृत्वको कार्यदलले दिएको प्रतिवेदन अनुसार अघि बढ्ने बताए। उनले अघि भने, परिमार्जन गरेर नेपालको हितमा प्रयोग होस्, कुनै पनि रणनीति योजना अङ्ग नबनोस्, नेपालको हित कुठारघात नहोस् र कुनै पनि देशविरुद्ध लक्षित नहोस् भन्ने मात्र चाहेको अध्यक्ष नेपालले बताए।
बिहिबारदेखि 3 दिनसम्म नेपालमा ठूलो पानी पर्ने सम्भावना रहेको र जल तथा मौसम विज्ञान विभागले जनाएको छ। बिहिबार एक विज्ञप्ति जारी गर्दै विभागले बिहिबारदेखि भदौ 12 गतेसम्म पूर्वदेखि पश्चिम नेपालको पहाडी तथा तराई क्षेत्रमा ठूलो पानी पर्ने सम्भावना रहेको बताएको छ। हाल मनसुनको न्यूनचापीय रेखा नेपालको तराई भूभाग नजिक रहेकाले अबको 3 दिन भारी वर्षा हुने विभागको भनाइ छ। विभागले प्रदेश 1, प्रदेश 2, बागमती, गण्डकी, लुम्बिनी प्रदेशका केही स्थान, सुदूरपश्चिम तथा कर्णालीका 1-2 स्थानमा मेघगर्जन चट्याङसहित भारी वर्षा हुने बताएको छ।